यो समाजवाद चाहिँ के हो त, कस्तो फुल हो?
होइन, समाजवाद कस्तो फुल हो भन्दा धेरै मान्छेले समाजवादलाई समानता भएको व्यवस्था भन्छन्। मैले समानता मार्क्स एङ्गल्सले भनेको समानता होइन। मार्क्स एङ्गल्सले भनेको या समाजवाद मार्क्सवादी यो वृत्तभित्र स्थापित कुरो वर्गविहीनता हो। समानता असम्भव चिज हो, प्रत्येक व्यक्ति अर्को व्यक्तिसँग समान हुने, तर सबै व्यक्तिहरू वर्गहीन हुने कुरा चाहिँ सम्भव हो। त्यसैले त्यसमा वैज्ञानिकता छ भनिएको। संसारका सबै मान्छे समान कहिले हुँदै हुँदैन, हुनु आवश्यक पनि छैन, सायद वाञ्छनीय पनि नहोला, होइन? तर वर्गहीन हुन सम्भव छ। एउटा मान्छेले अर्को मान्छेलाई नहेप्ने व्यवस्था सिर्जना गर्न चाहनुहुन्छ, एउटा मान्छेको डिग्निटी र अर्को मान्छेको डिग्निटी, मानवीय मर्यादा बराबर भएको समाज तपाईँ चाहनुहुन्छ भने त्यो वर्गविहीन समाज हो। वर्गविहीनभन्दा अर्को कुनै समाजमा एउटा व्यक्तिको डिग्निटी र अर्को व्यक्तिको डिग्निटी बराबर हुँदैन। एउटा मालिकको र नोकरको, काम दिने र काम लिनेको गर्नेको कहिल्यै डिग्निटी बराबर हुँदैन। एउटा ठुलो पुँजीपति र त्यसको गेटमा चौकीदार गर्ने वर्गको डिग्निटी कहिले बराबर हुँदैन। त्यसैले पुँजीवादले मान्छेलाई कहिले बराबर बनाउँदै बनाउँदैन।
संसारमा साँच्चीकै समानता भन्ने हुन्छ?
किन हुँदैन? आजभन्दा पहिले थियो त, आदिम साम्यवादी समाजमा थियो त।
कहिले थियो? होइन, त्यसलाई यसरी बुझौँ न, जस्तो जन्मिँदाखेरि सबै मान्छेहरू एउटै उमेरका हुन्छन्?
हुँदैन, हुँदैनन्, हुँदैनन्,
हुँदैनन्। एउटै तौलका हुन्छन्? एउटै वर्णका हुन्छन्? अनि एउटै क्षमताका हुन्छन्? कोही अपाङ्गता भएर जन्मिन्छ, कोही केबाट जन्मिन्छ।
हुँदैन।
असमानता तीबाट प्रकृतिले जन्माएछ त।
त्यसो भने मान्छे चाहिँ तपाईँले के भन्नु पर्यो त भने अब हामी अमेरिकाको संविधान बनाउने ताका पुग्नु पर्यो। त्यहाँ के भनियो त भने काला र गोराहरू समान हुन् तर उस्तै होइनन् र असमानता जारी भयो। त्यसो भए अपाङ्गता हुनु, कुनै मान्छे कमजोर हुनु अर्को दाँजोमा हो, त्यही भन्नुभयो तपाईँले।
मैले कहाँ त्यो बनाएर मैले त्यस्तो व्याख्यामा लान खोजेकै होइन।
त्यो अर्थ लाग्छ, अब अर्थ लाग्छ।
जन्मिँदाखेरि प्राकृतिक रूपमै मान्छेहरू असमान हुन्छन्, असमान भूगोलमा जन्मिन्छन्, असमान कोखबाट जन्मिन्छन्, असमान प्रतिभाले जन्मिन्छन्।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तो हुन्थ्यो भने जन्मकै कारणले प्रतिभा फरक हुन्थ्यो भने,
सबै कार्ल मार्क्स किन हुन सक्दैनन्? सबै बुद्ध किन हुन सक्दैनन् त?
म भन्छु त, कार्ल मार्क्स हुन नसकेका मान्छे अपराधी हुन्, उसले कम खानुपर्ने हो त?
कसले हो बनाएको छ र? बनाएको छ र?
होइन, उसले कम खानुपर्ने हो होइन भने तपाईँ यो प्रश्न किन उठाउनुहुन्छ?
कसले बनाएको छ र? मैले भन्न खोजेको प्राकृतिक रूपमै यो सौन्दर्यपूर्ण छ के संसार भनेको, इन्द्रेणीपूर्ण छ के।
संसारमा त्यस्तो होइन, होइन। सौन्दर्य भनेको असमान होइन नि।
एउटै मात्रै रङ भयो भने त
तपाईँले अर्कै कुरा गर्नुभयो। विविधता भन्नु र असमान भन्नु एउटै कुरा होइन, बुझ्नु हो नि। मानिसहरू विविध प्रकृतिका, विविध क्षमताका, विविध रूपका जन्मिन्छन्, तर मानवका रूपमा उनीहरू समान हुन्छन्, होइन?
मैले पनि त्यही त भन्दैछु त, मानवताको दृष्टिकोले हो,
हो, मानवताको दृष्टिले त हेर्ने हो नि, पशुवत दृष्टिले त हेर्न मिल्दैन। त्यस कारणले मानवताको दृष्टिले हेर्ने भएको हुनाले जस्तो सुकै प्रतिभाको भए पनि, जस्तो अनुहारको भए पनि, जस्तो अवस्थाको भए पनि उसले पृथ्वी साझा भइसकेपछि त्यहाँ उत्पादन हुने चिज अरू सरह भोगचरण गर्न उसले पाउनुपर्छ।
त्यसमा कसले विमति जनाएर होइन।
त्यसैले सकिहाल्यो नि कुरा।
मैले भन्न खोजे सबैले सहरमा पनि जन्मिँदैनन्, सबै गाउँमा पनि जन्मिँदैनन्, सबै एउटै क्षमताले पनि जन्मिँदैनन्, प्रतिभा पनि सबैको एउटै हुँदैन। यो विविधता हुन्छ, त्यो विविधता नै सौन्दर्य हो।
विविधता भएर त्यो राम्रै हो, तर विविधता हुनु भने असमान हुनु परेन नि। जस्तो कि कोही मान्छे इन्जिनियरिङमा राम्रो छ, होइन, कोही मान्छे कृषिमा राम्रो छ, तर उनीहरूको फरक फरक तलब किन गर्नु पर्यो? इन्जिनियरिङ पनि जरुरी छ, कृषि पनि जरुरी छ, होइन? फरक क्षमता फरक ठाउँमा विविधता ढङ्गले प्रयोग गर, त्यसपछि आवश्यकता चाहिँ बराबर गर। एउटा मान्छे मलाई भोक त त्यति नै लाग्छ, तपाईँलाई नै भोक लाग्छ भने त तपाईँले नै चाहेको जति खान पाउनु पऱ्यो, मैले पनि पाउनु पऱ्यो। तपाईँ सञ्चार क्षेत्रमा लाग्नुहोस् वा म राजनीति क्षेत्रमा लागौँ, आफ्नो प्रतिभा र रुचि अनुसार काम गर्ने हो, होइन? आफ्नो शारीरिक आवश्यकता अनुसार खाना पाउनु पऱ्यो नि, यति त हो कुरा।
तपाईँले आदर्श मानेको त्यो रुसमा पनि त सबै मान्छेहरू समान छन्, तर केही मान्छेहरू विशेष समान छन् भन्ने तर्क किन लागू भयो त?
व्यवस्था बिग्रिएपछि त समाजवादै ढल्यो नि, त्यति मात्रै किन र? तपाईँ त एउटा कुरा गरिरहनुहुन्छ, समाजवादै ढल्यो, त्यहाँ गल्ती नभए त किन ढल्थ्यो र? त्यस्ता गल्ती चाहिँ हुँदै गएर ढल्या हो। तर त्यसले मानवहरू एक अर्कामा समान छन् भनिसकेपछि उनीहरूले प्रकृतिमाथि समान अधिकार राख्छन् भन्ने सिद्धान्तलाई त्यसले काट्न मिल्दैन।
त्यो आदर्शका रूपमा सम्भव होला, स्वयं कल्पनाका रूपमा सम्भव होला, व्यावहारिक रूपमा कसरी देखाउनुहुन्छ त?
आदर्श होइन, कसरी व्यवहारै सम्भव छ।
ल म पनि चाहन्छु, तर कसरी सम्भव देख्नुहुन्छ? धरातलमा त टेक्नु पर्यो नि आहुतिजी।
धरातलै टेक्ने नि, धरातलमै टेक्ने नि, किन नटेक्ने र? धरातलमै टेक्दा नै सम्भव छ नि। जस्तो कि अहिले पनि कैयौँ संसारका भूमण्डलीकृत पुँजीवादले हस्तक्षेप गर्न नभ्याइसकेका आदिवासी बस्तीहरू अहिले पनि समानतामा आएछ, होइन? अहिले पनि देख्न सकिन्छ।
होइन, मैले हाम्रो जस्तो समाज भने नि,
एकछिन म भन्दैछु त, त्यो त बिग्रेपछि त हाम्रो जस्तो भयो नि त। बिग्रेपछि हाम्रो जस्तो भयो, केले बिगार्यो भन्दाखेरि राज्यले बिगार्यो। राज्य कस्तो भयो भने शोषणकारी भयो। अब हामीले त्यो शोषणकारी राज्यलाई अन्त्य गरेर क्रान्तिद्वारा अन्त्य गरेर राज्यलाई चाहिँ जनउत्तरदायी बनाउने र जनतालाई नै समाजवाद निर्माणको हतियार बनाउने।
अब हामी उत्तरार्ध छौँ, त्यो सूत्र सिकाइदिनु न।
सूत्र छ नि, यी नेपालका अहिले कम्युनिस्ट आन्दोलन सङ्गठनात्मक रूपमा विसर्जन भयो, अब नयाँ युग सुरु भयो, लेनिनको युग अन्त्य भयो। नयाँ युगमा हामीले नयाँ युगको क्रान्ति गर्ने गरी सङ्गठित शक्ति अब नेपालमा आउनु पर्यो।
कसरी?
गठन गर्ने अनि आउँछ नि, गठन गर्ने बनाउने अनि आउँछ।
माथि माथि।